नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु। म सागर राई फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पुनः आशा लिएको छु र तपाईहरुलाई सबै भिडियो अगाडिबाट नै अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईहरुलाई पनि बुझ्न सजिलो हुनेछ पक्कै पनि। र मैले योभन्दा अघिल्लो भिडियोहरुमा पक्कै पनि मैले रेगुलर रूपमा तपाईहरुलाई मैले नर्मल जापानिज हिरागानाबाट मैले स्टार्ट गरेको थिएँ र अहिले म अझै पनि हिरागानाकै अक्षरहरूमा भनौँ भिडियो लिएर आइरहेको छु। र तपाईहरुलाई मैले यो मेरो युट्युब च्यानलबाट चाहिँ तपाईहरुलाई मैले जापानिज ल्याङ्ग्वेज बारेमा तपाईहरुलाई यो भिडियो लिएर आउने गरेको छु। त्यस्तै आज पनि फेरि पनि म हिरागानाका अन्तिम वर्डहरू हामीले नर्मल हिरागानादेखि लिएर अहिलेसम्म र नर्मल हिरागानाहरू र केही नर्मल हिरागानाहरू जोडेर बनाउने अक्षरहरू लिएर आइसकेको थिएँ योभन्दा अघिल्लो भिडियोमा। सायद तपाईले मलाई यदि हेर्नु भएको थियो भने। र आज पनि फेरि अन्तिम हिरागानाका अन्तिम नर्मल अक्षरहरू जोडिएर बनेका अक्षरहरू लिएर फेरि म हिरागानाको अन्तिम भिडियो लिएर आउँदैछु। यसपछि म तपाईहरुलाई अन्य थुप्रै काताकानादेखि लिएर खान्जीहरूदेखि लिएर सबै भिडियोहरू लिएर आउने नै छु। तपाईहरुले मेरो भिडियोलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्ट, सेयर, यदि मन पर्यो भने सेयर, लाइक अनि सब्स्क्राइब मेरो च्यानललाई गरिदिनुहुन्छ होला भन्ने आशा पनि छ। र तपाईहरुले यदि मेरो भिडियो हेर्ने गर्नुभएको छ भने रेगुलर हेर्नुहोस् र के कस्तो अझै पनि सुधार्नुपर्ने कुराहरू छ भने तपाईहरुले कमेन्टबाट मलाई बताइदिनुहोस्। त्यही भन्दै आजको भिडियोतर्फ नै लागौँ ढिलो नगरी। र आजको भिडियो पनि त्यही नर्मल हिरागानाबाट नर्मल हिरागानाको अक्षरहरू जोडेर त्यही नयाँ अक्षर बनाउने प्रयासमा छौँ। भिडियो छ, ध्यान दिएर हेर्नुहोला। मैले योभन्दा अघिल्लो भिडियोमा किसिचिमिनिरिही भन्ने सायद लिएर आएको थिएँ। आज चाहिँ म तपाईहरुलाई यो चाहिँ पक्कै पनि हिरागानाका अन्तिम भिडियो भन्न चाहन्छु। हिरागानाको अक्षरहरू यति नै हुने गर्छ। यति अक्षर भयो भने पक्कै पनि जापानिज अक्षरहरू हिरागानामा लेखेका अक्षरहरू चाहिँ पढ्न सकिन्छ। तपाईले यो सबै भिडियो रेगुलर हेर्नुभएको छ भने पक्कै पनि तपाईलाई नि अक्षरहरू चिन्न सजिलो भएको होला भन्ने सोचेको छु। र आज म तपाईहरुलाई भिडियोमा नै लान चाहन्छु। आज चाहिँ हामी पाँचवटा जुन यो नर्मल या नर्मल या नर्मल या अनि यो नर्मल यो र यो नर्मल यो चाहिँ तपाईहरुलाई मैले यो चाहिँ नर्मल या यो जुन यो जोडेर अक्षर बनाउन योभन्दा अघिल्लो भिडियोमा लिएर आएको थिएँ। फेरि पनि अझै पनि पाँचवटा अक्षरहरू छन् जुन तपाईलाई गी हामी गा का र कालाई तेङ तेङ दिँदा गी भनेर पढिसकेको छौँ भने गालाई या दिँदाखेरि के हुँदो रहेछ भनेर अक्षर जोड्न सिकाइरहेको छु मैले। यो नर्मल सायद तपाईले योभन्दा अघिल्लो भिडियोमा यो नर्मल यसलाई की भनेर उच्चारण गर्नुभएको थियो, मैले सिकाएको थिएँ। र की अक्षरलाई यहाँबाट तेङ तेङ दिँदाखेरि गी हुन्छ र गी हुन्छ र गी अक्षरलाई नै तपाईले यहाँबाट यो चिसाई या दिनुभयो भने यो ग्या हुन्छ, ग्या हुन्छ। तपाईलाई गी पछि जी जी तपाईले यो भन्दा अघिल्लो भिडियोमा देखिसक्नु भएको छ। सरी यो गी। अनि तपाईले अझै पनि यो थप्न बाँकी छ, सरी, यो नर्मल कीमा यसलाई यति अक्षरलाई की भनिन्छ। यहाँबाट तेङ तेङ दिँदाखेरि गी भयो, गीलाई यु दिँदाखेरि ग्यु भयो, ग्यु। र यो नर्मल कीलाई नै तपाईले यो तीनटा तेङ तेङ, यो तीनटा तपाईले यो तीनटा अक्षर जोडेर नयाँ अक्षर बनाउने। यो की अक्षर हो, यहाँनिर तेङ तेङ दिएर गी भयो, गीलाई यहाँनिर चाहिँ ग्या भयो, ग्यो, यो दिँदाखेरि ग्यो भने भएर भयो। अब हामी जानेछौँ अर्कोमा जी, जीमा जी चाहिँ सी भयो, यो नर्मल सी यो अक्षर, र यसलाई तेङ तेङ दिँदा जी भयो। जीलाई यो तीनटा अक्षरको युज गर्ने त हो, यसलाई के भयो भन्दाखेरि ज्या भयो, ज्या, ज्या भयो। फेरि यो नर्मल सी, अनि तपाईँले यहाँ तेङ तेङ दिँदा जी भयो र यु लाउँदाखेरि नर्मल लाउँदाखेरि चाहिँ यो चाहिँ जिउ भयो। र फेरि यो नर्मल सी र तेङ तेङ दिँदा जी भयो र यो चिसाई या यो लाउँदाखेरि चाहिँ यो ज्यू भयो। जी को लाइन नि सकियो र जी पछि आयो दी। तपाईले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अघिल्लो भिडियो जुन तपाईले रेगुलर हेर्दै जानुभयो भने तपाईहरुलाई अलिकति सजिलो हुन्छ र नियमित इन्स्टिच्युटमा पढ्ने तरिका पनि यही हो हैन। हिरागानाका अक्षरहरू डीमा जानेछौँ। यो नर्मल ची अक्षर हो, नर्मल ची तपाईले यहाँ तेङ तेङ दिनुभयो भने जी हुन्छ, दी हुन्छ र तपाईले यो चिसाई यो दिनुभयो भने यो तपाईलाई दियो हुँदैन, जियो जियो जी नै उच्चारण हुन्छ। यसलाई पनि जुन अघिल्लो जी थियो जी नै उच्चारण हुन्छ यसलाई नि। र तपाईले फेरि यो नै ची हो यो खासमा, यसलाई तेङ तेङ दिँदा दी अनि यु दिँदाखेरि जुन यो पनि जिउ नै हुन्छ। र नर्मल यो चीमा तेङ तेङ दिएर यहाँ दिनुभयो भने यो चाहिँ जियो हुन्छ। डी को लाइन सकियो। अब हामी जानेछौँ बी, बीमा जानेछौँ। हामी बीमा जान्छौँ। बी चाहिँ तपाईँले यसलाई नर्मल he भनेर उच्चारण गरिन्छ र तपाईँले यहाँ तेङ तेङ दिने बित्तिकै यो भनेको बी भयो। बीलाई चिसाई या दिँदाखेरि बिहा, बिहा भयो। र नर्मल बी हिलाई तपाईँले तेङ तेङ दिँदा बी भयो र यु दिँदाखेरि तपाईँहरूले यो तिनटालाई युज गर्नुपर्ने हुन्छ र नयाँ अक्षर के बन्छ भनेर ध्यान दिनु होला। बिउ हुन्छ। यो तपाईँले यो नर्मल he र तेङ तेङ दिँदा बी र तपाईँले यो दिँदाखेरि बेयो हुन्छ। बीको लाइन नै तपाईँले हेरिसक्नुभयो। बी पछि पी आउँछ। पी र बीको चाहिँ एउटै हुन्छ। यो नर्मल he तपाईँलाई थाहा छ, यो अघिल्लो भिडियो हेर्नुभयो भने, र मारु र तेङ तेङ पनि तपाईँलाई थाहा छ। यो अब मारु दिँदाखेरि चाहिँ यो चाहिँ पी भयो। पीलाई यो तिनटा अक्षर युज गरिदिनु होला, यो चाहिँ प्या भयो। यो हिलाई तपाईँले मारु दियो भने पी, पीलाई यु दिनुभयो भने प्यु।
पिउ हुन्छ। र तपाईले नर्मल हियो मारु र यो दिनुभयो भने पियो हुन्छ, पियो हुन्छ। भन्दै आजलाई चाहिँ यो भिडियोमा यति नै भन्न चाहन्छु र नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ र तपाईहरुलाई म भन्न चाहन्छु, रेगुलर यदि भिडियो हेर्नुभयो भने तपाईहरुलाई सकेसम्म बुझाउने प्रयास गरेको छु र तपाईहरुको अझै पनि प्रतिक्रिया, तपाईहरुको सल्लाह सुझावले गर्दाखेरि तपाईहरुलाई कसरी बुझ्न सजिलो हुन्छ म अझै पनि प्रयास गर्नेछु। र रेगुलर यो भिडियो हेर्दै जानुभयो भने तपाईहरुलाई पक्कै पनि इन्स्टिच्युटमा सिकाउने जुन तरिका छ त्यही तरिकाले मैले तपाईहरुलाई सिकाइरहेको छु। र सबै भिडियो रेगुलर हेर्दै जानुभयो भने तपाईहरुलाई पक्कै पनि सजिलो हुनेछ भन्न चाहन्छु म चाहिँ। र भन्दै यो भिडियोलाई चाहिँ यति नै गर्न चाहन्छु र नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई काताकाना हिरागानाका अक्षरहरू नर्मल र संयुक्त जोडेर बनाउने शब्दहरू अक्षरहरू सकियो र म अन्य तपाईहरुलाई अन्य एक दुईलाई के भनिन्छ जापानिजमा र अब हिरागाना काताकानाका अक्षरहरू लिएर तपाईहरुको माझ अर्को भिडियोको साथमा आउने बाचा गर्दै आजलाई चाहिँ यो भिडियोमा यति नै भन्दै म सागर राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।